नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज, त्यसै गरेर केबिएम खबर, कमल बजार दैनिक लगायतका फेसबुक पेजसँगै केबिएम टिभी अनलाइनबाट प्रकाशन तथा प्रसारण भइरहेको केबिएम संवादमा आज एउटा विशेष संवादको साथमा उपस्थित भएको छु। म प्रस्तोता हिक्मत नेपाली। हामी समसामयिक विषयवस्तुमा संवाद गर्छौँ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक र विभिन्न संस्थागत गतिविधिहरूलाई पनि प्रस्तुत गर्छौँ। समाजका लागि केही न केही योगदान पुर्याउन भएका व्यक्तित्वसँग पनि विशेष रूपमा हामी संवाद गर्छौँ र एउटा सामाजिक संस्था जो यो नेपालमा मात्र होइन विश्वव्यापी रूपमा एउटा सञ्जाल छ र जसले 18 देखि 40 वर्ष बीचका युवाहरूको एउटा क्षमता अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण योगदान गरिराखेको छ। नेतृत्व विकाससँगै क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुर्याइराखेको संस्था नेपाल जेसिस हो। त्यसैको शाखा अछाम जेसिसले पनि विभिन्न कार्यक्रम गर्दै यात्रालाई अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा अछाम जेसिस वर्ष 2024 का अध्यक्ष फलेन्द्र प्रसाद उपाध्याय हामीसँग हुनुहुन्छ। उहाँको 24को कार्यकाल त सकियो, अहिले उहाँ 25मा आइपुग्दा पूर्व अध्यक्ष भइसक्नु भएको छ र जेसिसको भाषामा आइपिबी भन्छ। र यो सन्दर्भमा उहाँको कार्यकाल कस्तो रह्यो र उहाँले के गतिविधि गर्नुभयो, उहाँले गरेका गतिविधिले समाजमा कस्तो खालको प्रभाव पर्यो, ती कुराहरू पनि कुराकानी गर्नेछौँ र अब आगामी दिनमा कसरी चाहिँ सुझाव सल्लाह दिनुहुन्छ अन्त्यमा त्यसरी चाहिँ हामी बहस टुङ्ग्याउनेछौँ। सबैभन्दा पहिले त यहाँलाई हार्दिक स्वागत छ फलेन्द्र प्रसाद उपाध्यायज्यू हाम्रो यो संवादमा।
नमस्कार हिक्मतजी, एकदम आराम छु।
आराम हुनुहुन्छ?
तपाईँलाई के छ?
ठिकठाक। हामी यात्रालाई, यो संवादलाई अगाडि बढाउँ। हामी विभिन्न प्रस्तुतिकरण दिने क्रममा आज चाहिँ यहाँको यो जेसिसको जुन सन्दर्भ कस्तो कस्तो रह्यो, तपाईँको कार्यकालमा के कार्यक्रमहरू गर्नुभयो भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। यो सबैभन्दा पहिले त तपाईँ जेसिससँग आबद्ध रहँदै गर्दा तपाईँ कसरी चाहिँ जेसिससँग जोडिन पुग्नुभयो, यहाँबाट सुरु गर्छौँ।
यो जेसिसको कुरा हेर्नुभयो तपाईँले।
हजुर।
यो के छ भन्दाखेरि जेसिसमा म 2018 देखि आबद्ध भएँ। आबद्ध त्यति बेला 2018मा चाहिँ म साधारण सदस्यको रूपमा चाहिँ यसमा चाहिँ आबद्ध भएको हो।
हजुर।
यो मौका कसरी जुर्यो भन्दाखेरि म नेपाल जेसिसको राष्ट्रिय कार्यक्रममा जनकपुरमा हुँदै गर्दाखेरि अब हामी के छ भन्दाखेरि हामीसँग अब स्रोत साधन कहिलेकाहीँ अब गाडीहरू यताउति भएको कारणले गर्दा सवारी साधनको माध्यमबाट अब हाम्रो पूर्व अध्यक्षज्यूहरू 2018का अनि उहाँसँग चाहिँ म जोडिएँ हेर्नुहोस् यो सवारी साधनको माध्यमबाट।
हजुर। हजुर। सवारी साधनहरू तपाईँहरूसँग? हजुर। हजुर।
अनि उहाँले भन्नुभयो कि ल जेसिसको यस्तो यस्तो कार्यक्रम छ जनकपुरमा, जाउँ त, के छ तपाईँलाई फुर्सद भन्दाखेरि अब मलाई के लाग्थ्यो भन्दाखेरि यो जेसिस भनेको कुनै अब यो धर्म सम्बन्धी केही त्यस्तो केही सङ्घ संस्था हो कि जस्तो लागेको थियो मलाई।
अधिकांशको भ्रम छ।
पछि मैले अब अलि मनलाई खुम्च्याउँदै खुम्च्याउँदै ल जाउँ त भन्ने भयो। त्यसपछि हामी त्यहाँ गयौँ। त्यहाँ गएपछि त्यहाँको बृहत रूपमा चाहिँ युवाहरूको एउटा नेतृत्व गर्ने तरिका, त्यहाँको भाषण भूषण सबै कला संस्कृतिहरू जोगाउने किसिमका यस्ता सन्देशमूलक कार्यक्रमहरू हेर्दाखेरि मलाई चाहिँ म त्योप्रति एकदम के अरे आकर्षक भएँ हेर्नुहोस् है।
हजुर।
अनि त्यो भएपछि अब मैले पनि अब अछाम जेसिसको त्यसपछि म यहाँ आएँ। यहाँ आइसकेपछि अब ल राष्ट्रिय स्तरका कार्यक्रममा युवाहरूको यस्तो भूमिका छ भनेपछि हामीले जिल्ला स्तरको कार्यक्रममा चाहिँ किन नहुने त भन्ने खालको मेरो मनस्थिति उठ्दाखेरि मैले सदस्यता लिएँ।
हजुर।
सदस्यता लिएपछि पछि म यहाँको त्यति बेलाको अब अध्यक्षज्यूसँग म समन्वय भएर चाहिँ मैले सदस्य लिएर चाहिँ यो त्यस्तो कार्यक्रममा के अरे जान पाउँदाखेरि त्यहाँ केही कुराहरू मैले सिकेको कारणले गर्दा म यो जेसिसमा चाहिँ आबद्ध भएको हुँ।
हजुर। हजुर। अब जेसिसमा आबद्ध भइसके पश्चात यहाँ तपाईँ सदस्यता लिनुभयो र विभिन्न वर्षको विभिन्न पदमा हुँदै गर्दा तपाईँ 24मा आएर अध्यक्ष, शाखाको अध्यक्ष बन्नुभयो।
हजुर हो।
कस्तो रह्यो अध्यक्ष 24को कार्यकाल तपाईँको?
सुरुमा कस्तो लाग्थ्यो भन्दाखेरि अब पदमा बसेपछि भोलि केही कार्यक्रमहरू यताउति गर्दाखेरि अब केही हुने हो कि, आफूबाट केही यस्तो गल्ती हुने हो कि भन्ने खालको एउटा आत्ममलमा चाहिँ डर हुन्थ्यो हेर्नुहोस्। पछि नेतृत्वमा गइसकेपछि ती सबै समाधान हुँदो रहेछन् हेर्नुहोस्।
हजुर।
अब 2024 यो अछाम जेसिस चाहिँ 2013 सालमा अछाममा स्थापना भएको हो।
हजुर।
2013 सालमा स्थापना हुँदाखेरि यसका संस्थापक हाम्रो मानबहादुर कुँवर सर हुनुहुन्छ होइन, उहाँ चाहिँ अब 2013 सालमा स्थापक भएर अब 2 वर्ष खाने हुँदो रहेछ। त्यसमा चाहिँ संस्थापकले चाहिँ अब 13 र 14 चाहिँ उहाँले हाँक्नुभयो।
हजुर।
त्यसपछि अब निरन्तर रूपमा चाहिँ 15, 16 अगाडि बढ्दै जाँदाखेरि अब सबै साथीहरू अध्यक्ष हुनुभएको छ होइन। अनि त्यसपछि अब अहिलेसम्मको अहिले 11 वर्ष के अरे हाम्रो अछाम जेसिस स्थापना भएको भयो। 11 वर्षमा चाहिँ
हजुर।
2024लाई राष्ट्रिय स्तरमा चिनाउने र आफ्ना तराईका शाखाहरू अनि अन्य अरू शाखाहरूलाई कसरी चिनाउने भन्ने खालको एउटा गतिविधिहरू गऱ्यौँ हामीले। अनि त्यस्तो खालको चाहिँ धेरै राम्रा भनौँ न हामीले अब अछाम जेसिसमा सरसफाइदेखि लिएर राहत वितरण गर्ने कार्यक्रमदेखि लिएर अनि कोही अब त्यस्ता टुरा बालबालिकाहरूलाई केही आर्थिक राहत वितरण गरेर हुन्छ कि अब धार्मिक स्थल पर्यटकीय स्थलमा अब फोहोरहरू यताउति सरसफाइ त्यो गर्दाखेरि अब हाम्रो विभिन्न किसिमका गतिविधिहरू गऱ्यौँ हामीले।
हजुर। हजुर।
त्योबाट चाहिँ अब अछाम जेसिस पनि अगाडि बढ्यो।
धेरै इभेन्टहरू गर्नुभयो।
अब त्यो कार्यक्रम गर्ने क्रममा चाहिँ अब हाम्रो 2024 का बोर्डका सम्पूर्ण साथीहरूले अब धेरै हौसला दिए मलाई होइन।
हजुर।
उहाँहरूले पनि अब धेरै, अब म एक्लैले त के गर्न सक्थेँ, आखिर उहाँहरूको सपोर्ट नभइदिएको भए त एक हातले ताली पिट्दैन नि त, एक हातले ताली बज्दैन।
हजुर।
त्यो भएको कारणले त अब मलाई बोर्डमा चाहिँ धेरै साथीहरूले के सल्लाह दिएर हाम्रा कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा अगाडि बढे। अनि त्यसपछि अब पूर्व अध्यक्षज्यूहरूको पनि यसमा चाहिँ हाम्रो धेरै ठुलो भूमिका छ, सल्लाह गरेर अगाडि बढ्यौँ। अब जस राम्रै भयो भनौँ न 2024।
हजुर। हजुर। अब यहाँले भने जस्तै अघि नै यो जेसिस भनेको के हो भन्ने खालका भ्रमहरू अझै पनि छन् अथवा धेरै यस संस्थाप्रति अझै पनि यो बुझेर आउन नसकेको परिस्थिति त हो। तर यहाँले भन्दै गर्दा नेतृत्व, व्यक्तित्व क्षमता विकासका लागि युवाहरूले त जानै पर्ने संस्था हो है, म पनि यहाँ आइपुगेँ र एक किसिमको आफ्नो क्षमता विकासमा सहयोग पुग्यो भन्दै गर्दा अब यहाँभित्र को को व्यक्ति आउन सक्ने, कसरी आउन सक्ने, होइन, किन आउने त, यस सन्दर्भमा पनि केही कुराहरू बताइदिनु न।
यसमा अब को को व्यक्ति आउने भन्दाखेरि 18 वर्षदेखि 40 वर्ष मुनिका युवाहरूले यो नेतृत्व गर्ने अवसर छ, यसको नियम चाहिँ हैन।
हजुर हजुर
अब हामीले के छ भन्दाखेरि 2024 मा हामी एक कुरामा चाहिँ अलि पछाडि परेका छौँ।
हजुर।
अब अछाम जेसिस भनेको जिल्लाभरिको एउटा जेसिस मात्रै छ हैन। अब यो जेसिसलाई हामीले गाउँपालिका स्तरमा, वडा स्तरमा कसरी अब यसको के हो त भन्ने विषयमा चाहिँ अब यो कार्यक्रम चाहिँ यसलाई हामीले प्रचार प्रसार रूपी अथवा केही कार्यक्रमहरू सन्देशमूलक कार्यक्रम त्यो ठाउँमा लिएर चाहिँ कार्यक्रम गर्ने एउटा हाम्रो योजना थियो।
हजुर हजुर।
यसपालि अब हामी अरू कारणले गर्दा पनि अब धेरै कार्यक्रमहरू गर्दाखेरि अलि हामीलाई अलिकति टाइमको म्यानेजमेन्ट, अब हाम्रो शाखा हो
हजुर। तपाईँको कार्यकाल त एक वर्षमा एक नेतृत्वले एक वर्ष मात्र गर्ने हो नि त?
एक व्यक्ति एक पद भन्ने यसको चाहिँ नियम छ हैन।
हजुर।
अब हामीले हाम्रो शाखा 2023 को शाखा अधिवेशन अलि ढिलो भएको कारणले गर्दा त्यति हामीलाई टाइमको अलिकति पर्याप्त भएन हैन।
हजुर।
अब हामीले के सोचेका छौँ भन्दाखेरि आउने 2025 बोर्डलाई अब म पनि त्यसको चाहिँ अब अध्यक्षज्यूको चाहिँ अब आइपी भन्ने भनिहाल्नुभयो तपाईँले, पूर्व अध्यक्षको हिसाबले चाहिँ अब मेरो सल्लाह हुन्छ उहाँलाई।
पूर्व हजुर।
अनि अहिले हामीले चाहिँ अब अहिले जुन 2024 मा चाहिँ हामीले एउटा सफल रूपमा चाहिँ एउटा आफ्नो कार्यकाल बिताउँदाखेरि हामीले धेरै कुराहरू सिकेका छौँ। त्यो सिकेको कारणले गर्दा अहिले हाम्रो अधिवेशन कतियौँ शाखामा चाहिँ के अरे अहिले पनि अधिवेशन भएको छैनन् हैन।
हजुर हजुर।
तर हामी अहिले सधैँ पछाडि पर्ने के अरे अछाम शाखा अहिले अधिवेशनकै उसबाट पनि प्रष्ट हुन्छ हेर्नुहोस्।
हजुर।
अहिले हामी अधिवेशन अरू ठाउँमा नभएको हामीले पद हस्तान्तरण गरिसक्यौँ, त्यो माने पनि हामी अगाडि बढे जस्तो लाग्छ हेर्नुहोस्।
हजुर।
त्यो भएको कारणले गर्दा अरू अरूको बाह्र के अरे शाखा अधिवेशन हुँदासम्म त हामी केही कार्यक्रम गरिसक्छौँ नि।
पक्कै पनि।
त्यो भएको कारणले गर्दा अब हामी गाउँमा, टोलमा, तपाईँको के अरे गाउँपालिकामा, गाउँपालिकाका उपाध्यक्ष अध्यक्षज्यू सबैलाई सहकार्य गरेर यो जेसिस के हो त, युवाहरूले के गर्छ यसमा, कति वर्षकादेखि कति वर्षका युवाहरूले यसमा एभाइलेबल हुने, सहभागी हुने पाइने भन्ने खालका चाहिँ त्यो कार्यक्रम हामीले 2025 मा चाहिँ एकदम निरन्तर दिएर चाहिँ सबैलाई जेसिस के हो भन्ने खालको एउटा बुझाउने हामीले कोसिस गरेका छौँ।
हजुर। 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 हो। हजुर। अब 18 देखि 40 वर्षको समूह त यसमा सहभागी हुने नै भयो। मलाई जानकारी भएअनुसार जुनियर जेसिस भन्ने पनि छ, लेडी जेसिस भन्ने पनि छ, तर अछाममा त्यो अभ्यास अहिले छैन, अहिले सहर बजारमा चाहिँ त्यो देखिन्छ। यसमा पनि आगामी दिनमा गर्न सकियो होला। त्यो चाहिँ जो 18 वर्ष मुनिका 14 देखि 18 होइन सम्भवतः 18 मुनिका उनीहरूलाई पनि त्यो नेतृत्व विकास गर्नका लागि त्यहाँ इन्भल्भ गराउन सकिने खालका कुराहरू छन्।
18 मुनि।
आगामी दिनमा त्यस सन्दर्भमा पनि कुराकानी गरौँ होला। जस्तो अब जेसिसले युवाहरूको क्षमता वृद्धिसँगै विभिन्न सामाजिक कार्यक्रमहरू गरिराखेका हामीले देखिरहेका छौँ। यो देशमा धेरै नेतृत्वहरू जस्तो अस्ति तपाईँहरूको अधिवेशनका कार्यक्रमहरूमा पनि त्यहाँ प्रमुख अतिथिले पनि बोल्नुभएको थियो, अन्य अन्य अतिथिले पनि नेपालको अथवा यो राजनीतिक परिदृश्य कन्टेन्टमा पनि जेसिसबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। यहाँ नेतृत्वमा बस्नका लागि हाना थाप छ होइन, त्यो खालको छ। तर यहाँ चाहिँ सौहार्दपूर्ण रूपमा एक वर्ष कार्यकाल टुङ्ग्याएर होइन हस्तान्तरण गरेर अनि मायाका कुराहरू छन्, स्नेहका कुराहरू छन्, धेरै पहिलेका कुराहरू यो जेसी मन भन्ने बित्तिकै त्यो खालको एउटा त छ, तर यो कुरा समाजसम्म जान सकेका छैन। अब कसरी चाहिँ अगाडि बढ्नु पर्ला? तपाईँ यो 24को कार्यकाल टुङ्ग्याएर अब 25मा फेरि तपाईँ हुनुहुन्छ, जस्तो कि अब चाहिँ जनस्तरसम्म पुग्नका लागि, जनस्तरसम्म यो संस्था लिनका लागि कसरी चाहिँ अगाडि बढ्न सकिएला त, के गर्नु पर्ला त?
यसमा अब हामी 2025 को सिँगै बोर्ड टिम नै लाग्छ। अनि 24 का अब हाम्रा अरू साथीहरू पनि अब पूर्व अध्यक्षज्यू पनि छन् होइन।
हजुर
अब विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम होइन जेसिसका जस्तै अब यसो पनि छ। अब हामीले अहिले हामी जस्तै युट्युब हेर्छौँ, तर युट्युब हेर्छौँ हामी एउटा युट्युबमा के हेर्छौँ भन्दाखेरि अहिले कुन नयाँ गीत आयो, तर अब युट्युबका माध्यमबाट पनि हामीले त्यो अब स्थानीय सरकार मञ्च सरकार छन् नि उहाँहरूमा ठाउँ गएर त्यो माध्यमबाट पनि हामी के हो त जेसिस भनेको के हो ल यसरी हेर्नुहोस् है भन्ने खालको के अरे हामी हाम्रो 25 को बोर्ड गएर त्यस्ता खालका अरे एउटा हाम्रो जस्तै पर्दामा देखाउने, पर्दामा देखाएपछि उहाँहरूले हेर्नुहुन्छ त्यो ए ल युट्युबमा पनि यस्तो हुँदो रहेछ नि त है जेसिसको भन्ने खालको एउटा त्यो सामान्य हामीले त्यो खालको एउटा अभ्यास उहाँहरूलाई सिकाइदिए भने ल जेसिस भनेको यस्तो रहेछ भनेर उहाँहरूले सिक्नुहुन्छ क्या केही कुरा कसैलाई जानकारी।
हजुर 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 हजुर। होइन, जस्तै यो काम कार्यक्रम गरिरहेको छौँ नि हामी, आज एउटा संवाद गरिरहेको छौँ, यसबाट पनि कति कुराहरू प्रभावित हुनु होला कतिपय युवाहरू। जस्तो यो कार्यक्रमहरू पनि अगाडि बढाउनु जरुरी देखिन्छ। मास मिडियालाई तपाईँले भन्नु खोज्नु भएको मिडियाहरू युट्युब, फेसबुक लगायत सबै कुराहरूमा यसका सकारात्मक कार्यको प्रचार प्रसार गर्न पनि आवश्यक छ। त्यसका लागि हामीले यो मिडियालाई युज गर्नुपर्ने देखिन्छ नै। त्यसमा अब तपाईँहरू लगायत तपाईँको सबै अब भनौँ न केन्द्रसम्मकै नेतृत्वले त्यसमा पहल त चालिरह होला। अहिलेको हामी म पनि सँगैले यो संस्थासँग जोडिएर राष्ट्रिय महाधिवेशनमा पुग्ने मौका थियो। जस्तो अब अहिले 25 का लागि रजनी थापाको नेतृत्वमा नयाँ टिम पनि आएको देखिन्छ, त्यहाँ पनि थुप्रै उनीहरूको प्रेजेन्टेसन हेरियो होइन, त्यो कुराले पनि एक किसिमको छुट्टै किसिमको एउटा इनर्जी पनि प्रदान हुन्छ। त्यो त अब यहाँसम्म आएपछि नै थाहा हुने हो। आगामी दिनमा पनि संवाद गरौँला, तर अब यो बसाइमा सबै कुरा त आउँदैन, संवाद छोटो गर्नुपर्छ। अहिले धेरै लामो समय हेर्ने एउटा युवाहरूलाई त्यति चासो जिज्ञासा हुँदैन, छोटोमा सबै कुरा समेट्नुपर्ने। त्यसैले अब तपाईँले 24को कार्यकाल समापन गर्नुभयो, 25मा तपाईँ के कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ? अब आगामी दिनमा कसरी चाहिँ जेसिस अगाडि बढोस् भन्ने शुभेच्छा छ, के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
अब 2025 को बोर्डलाई मेरो के सल्लाह हुन्छ भन्दाखेरि म पनि त्यसै टिमभित्र बसेर नै मैले पनि काम गर्नैपर्छ।
हजुर
अनि अब के अरे अब 25 को अध्यक्षजीलाई अब किन भन्दाखेरि हिजोका दिनमा हामी कुनै कार्यक्रम गर्दाखेरि अलि ढिलो भयो कि त्यो कार्यक्रम त मैले सिकिसकेको छु, अनि यति बेला यो कार्यक्रम गर्दाखेरि हाम्रो यस्तो हुने रहेछ है भन्ने खालको चाहिँ मैले त बुझिसकेको छु नि त, ल यो टाइममा चाहिँ यस्तो खालको कार्यक्रम गर्नुपर्छ है भन्ने खालको एउटा उहाँहरूलाई चाहिँ अब त्यो म पहिले नै पाठ सिकाइहाल्छु।
हजुर हजुर
अनि अब मैले उहाँलाई चाहिँ जति जति स्फूर्तिका साथ उहाँलाई सिकाउने हो उहाँ त्यो अनुसारको नेतृत्व सफल हुनुहुन्छ।
हजुर
त्यो खालका गतिविधिहरू अगाडि बढाएर हामी उहाँलाई चाहिँ सहयोग गरेर अगाडि बढ्ने खालको वातावरण मिलाएर चाहिँ यो अगाडि पूर्ण रूपमा सहयोग मार्फत गर्न 25लाई पनि सफल पार्नेछु भन्ने खालको एउटा हाम्रो मनस्थिति छ।
हजुर। हामी अन्तिम अन्तिममा छौँ, आगामी दिनमा फेरि जोडिउँला। अब आज मैले सोध्न छुट्याएका कुरा र तपाईँले भन्नै मन लागेका कुराहरू केही छन् भने राख्न सक्नुहुनेछ।
जुन अब आज तपाईँले 2024लाई बिट मार्दै 25को कार्यकालमा म आउँदाखेरि यस्तो एउटा रेडियोमा चाहिँ बोल्ने खालको एउटा अन्तर्वार्ता लिनुभयो, यसको लागि तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
हजुर
अनि अब यसमा एकदम महत्त्वपूर्ण भन्नै पर्ने कुरा के छ भन्दाखेरि अब बोर्डका सबै साथीहरूलाई त अब धन्यवाद त्यो भइहाल्यो। अनि अब स्थानीय सरकार, नगरपालिका, गाउँपालिका, जुन मिडिया पत्रकार साथीहरूले हामीलाई 2024 अगाडि दौडाउँदै गर्दाखेरि जुन तरिकाले आफ्नो ठाउँबाट एकदम हामीलाई आत्मा बलदेखि चाहिँ आत्मा मनदेखि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो निम्तोलाई स्वीकारेर केही समय उपलब्ध गराउनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अछाम जेसिज वर्ष 2024 का अध्यक्ष फलेन्द्र प्रसाद उपाध्यायसँग हामीले विशेष संवाद गऱ्यौँ। यो छोटो संवाद को अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेल हेरेर साथ दिनुहुने दर्शक महानुभाव र रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई विशेष आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरेर मलाई क्यामेरामा साथ दिनुभयो, यो आवाज यो भिडियो तपाईँसम्म पुर्याउनका लागि झनक अधिकारीजीलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यो लोकेसन होटल सनसाइन प्लाजाको माथि हामीले यो खिच्दै गर्दा यो स्पेस उपलब्ध गराइदिनु भएकोमा होटल सनसाइन प्लाजालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बहस कार्यक्रमको प्रायोजनको रूपमा पनि होटल सनसाइनले हामीलाई साथ दिएको छ र आगामी दिनमा पनि होटल सनसाइनसँगको सहकार्य आगामी दिनमा निरन्तर हुनेछ। यसका प्रोपराइटर विशेष तुलाराम विशीज्यूलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्दै यो आजको बहसबाट म प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।